Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु है। र स्टोरी सुन्ने गर्नु, लागू गर्ने कोसिस गर्नु, लाइफलाई बेटर बनाउनु, राम्रो बनाउनु। र आज पनि नयाँ मोटिभेसन लिएर आइसकेको छु, साथ सपोर्ट दिन नबिर्सिनु होला है। र आज के हुन्छ भने एकजना दुईजना बेस्ट फ्रेन्डको स्टोरी हुन्छ यो चाहिँ है। अब यो चाहिँ सक्सेस सम्बन्धी हो है, कतिले सुन्नु पनि भएको होला। र के हुन्छ भने दुईजना बेस्ट फ्रेन्ड साथी, अनि त्यसपछि आफ्नो आफ्नो व्यवहार, आफ्नो आफ्नो फ्यामिली सम्हालेर बस्नु भएको हुन्छ। दुईको फ्यामिली ब्याकग्राउन्ड एउटै हुन्छ है, फ्यामिली ब्याकग्राउन्ड पढाइदेखि लिएर सबै कुरा एउटै हुन्छ, तर सक्सेस पनि एउटै हुनुपर्ने। तर एउटा साथी एकदमै धेरै सक्सेसफुल, एउटा साथी चाहिँ ठिक ठिकै है। र अनि उनीहरूको चाहिँ के हुन्छ भने एकचोटि अनसक्सेस, अब त्यति धेरै राम्रो सक्सेसफुल हुन नसकेको साथी चाहिँ सक्सेसफुल भएको साथीको अफिसमा जान्छ। अनि त्यहाँ बसेर अनि उसले चाहिँ दुईजनाको सिभी चेक गरेर आउँछ कि होइन, उसले कहाँ कहाँ काम गरेछ, के के गरेछ, कस्तो कस्तो एक्सपिरियन्स लेखेछ, के के गरेछ है त म हेर्न पऱ्यो भनेर दुईजनाले हेरिरहेको हुन्छ। दुइटैको हेरिरहेको हुन्छ, उसले चेक गरिरहेको हुन्छ। अनि उसले त्यहाँ चाहिँ के भेट्छ भने आफ्नो सिभीमा चाहिँ 3 महिना, 5 महिना, 7 महिनामा चेन्ज गरेको गरे कम्पनी पनि काम पनि है। तर उसको साथीले चाहिँ कम्तीमा पनि 4 वर्ष 5 वर्ष एउटा कम्पनीमा काम गरेको है। अनि आफ्नै कामहरू धेरै गर्ने, एउटै जुन कुराको नलेज लिएको छ त्यसमै फोकस गरेर अगाडि बढिरहेको त्यो देखेपछि चाहिँ मैले यहाँ पो मिसिङ गरिरहेको रहेछ त भनेर अनि उसले चाहिँ पत्ता लगाउँछ के है। हामी युथहरू के स्पेसल्ली अहिलेको समयको त्यो युथहरूलाई कति छिटो रिजल्ट चाहिन्छ होइन, अनि कति समयमा धैर्य गर्न सक्नुहुन्न र एउटा एउटा मन स्थिर राख्न सकिँदैन कि मनलाई होइन, एउटै कुरामा मात्रै गर्न, एउटाले त्यो गर्यो त्यो गर्न मन लाग्छ, त्यसमा अलिकति धेरै फाइदा जस्तो देखेपछि त्यो गर्न मन लाग्छ, तर मलाई के आउँछ, म कुन कुरा सिकेको छु होइन। अनि त्यसपछि लामो समयसम्म गर्न पऱ्यो भने पनि आनन्दले म कुन काम गर्न सक्छु, कुन कामको डिमान्ड छ होइन, त्यो कुराहरू चाहिँ नबुझिकन हामी चाहिँ अनि त्यस पछाडि अहिलेको स्पेसली युथहरू भनौँ न, उहाँहरूले चाहिँ अनि त्यसपछि छोटो छोटो 3 महिना, 7 महिना, 8 महिनाको सिभीमा त्यो एक्सपिरियन्सहरू हुन्छ कि है। त्यो भएको कारणले गर्दाखेरि बरु एउटा कुरा आओस्, उहाँको साथीलाई चाहिँ एउटा कुरा आउँथ्यो तर पर्फेक्ट, उसलाई त्यो सम्बन्धी जहाँबाट जे कुरा सोधे पनि यो कहाँ पाउँछ, यो भनेको के हो, यो कस्तो हो, यो यसलाई कसरी अपडेट गरिन्छ, यसलाई के गरिन्छ, जे सोधे पनि उसले बताउन सक्ने होइन। तर अर्को साथीलाई चाहिँ धेरै कुरा आउने, फेरि त्यो भन्यो भने त्यो पनि आउँछ, अलिअलि त आउँछ, अनि त्यो भन्यो भने त्यसरी नै अलिअलि त आउँछ, त्यो भन्यो भने त्यसरी नै अलिअलि त आउँछ, तर पर्फेक्ट क्लियरली त्यो साथीले गरेको जस्तो जहाँको पनि बताउन सक्ने चाहिँ फेरि त्यो साथी हुनुहुन्थेन। त्यसमा मिसिङ भइरहनु भएको थियो कि उहाँ चाहिँ है। हामी पनि मिस्टेक गरिरहेको छौँ कि याद गर्नु है, किनभने म एउटा कुरा सिक्छु तर त्यसमा पक्का हुन्छु, तर त्यसमै एकदम पर्फेक्टली कहाँ कहाँ ग्याप छ त्यो कुराहरू हेरेर त्यसलाई फुलफिल गर्दै अगाडि बढ्छु र त्यसमै सक्सेसफुल हुन्छु भनेर सोच्नु कि धेरै कुरामा हात हाल्नु, धेरै कुरा जान्नुभन्दा जुन कुरा जान्नुभएको छ एउटा कुरा, त्यही कुरामा एकदम पर्फेक्ट, कसैसँग पनि सोध्न नपरोस् तपाईँसँग सोधेपछि त्यस्तो खालको हुनुभयो भने सक्सेसफुल भइन्छ कि। उहाँको साथी जुन बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो त्यही भएर उहाँ चाहिँ सक्सेसफुल हुनुहुन्थ्यो, घर गाडी बङ्गला नोकर चाकर सबै। तर उहाँ चाहिँ नर्मल लाइफ जिरहनु भएको थियो, जुन स्यालेरीले घन्टाइरहनु भएको थियो, ऊ गरिरहनु भएको थियो, अब अर्को महिना पनि काम गर्नै पर्ने त्यस्तो अवस्था थियो भने साथीको चाहिँ अब कति वर्ष घुम्न गए पनि उहाँलाई फरक नपर्ने त्यस्तो भइसक्नु भएको थियो कि है। यो त कुन लाइफ चुज गर्ने त आफ्नो हातमा छ, तर अलिकति मनन गरेर मलाई के कुरा आउँछ भनेर अगाडि बढ्यौँ भनेर एउटा कुरामा चाहिँ एकदम पर्फेक्ट भएर केही समय त्यसमा दिन्छु म, किनभने कोही पनि एकैचोटि सक्सेसफुल हुनु भएको होइन कि। हामी जतिको पनि स्टोरीहरू हेर्छौँ होइन, उहाँहरूको एकदम लङ स्टोरी छ, यति लामो समयसम्म गरेँ, यस्तो यस्तो मिहिनेतहरू गरेँ, यति फेलियरहरू आएको थियो, त्यतिखेर पनि म टुट्नै लागिसकेको थिएँ, तर अह म टुटिनँ, मैले हार मानिनँ भनेर बताउनुहुन्छ नि त। हो त्यस्तै कहिले पनि हार नमान्नु र सिकेको कुरालाई चाहिँ एकदम पर्फेक्ट तरिकाले सिकेर केही समय त्यसमा एकदम समय दिएर लागि पर्नु, सक्सेस तपाईँसँगै छ, अन्त कतै खोज्दै जानै पर्दैन है। Thank you everyone, have a nice day, bye.